होइन, नयाँमा नि छ नि, समीर भट्ट छ नि त होइन, अलिकति सुहाउँछ क्या समीरलाई पनि।
नयाँ हिरोहरू आएको छ एक्सन समीर छन् होइन, उनी भर्खरै आयो।
अब राजेश दाईले पनि नरसिंह अवतारबाट कमब्याक त गर्नुभयो होइन, तर अलिकति त्यहाँ चाहिँ अलिकति राजेश दाईलाई चाहिँ अलिकति गडबड गरिदियो। अब निखिल उप्रेती त अब उड्न गुड्नमा माहिर मान्छे।
हो,
पारस भन्ने फिल्म अहिले भनिदिन्छु सुपरहिट। क्लिप हेरेर मलाई त बलिउडबाटै अफर आउला भन्न नि बेर लाउँदैन त्यसमा त, मैले त त्यो पो सोचिरहेको छु। किनभने त्यो जुन साइको पाराले गरेको थियो नि, उसले डेलिभरी होइन, त्यो भयङ्कर राम्रो गरेको थियो कि। अब उहाँहरूको त सामाजिक सञ्जालमा पनि वार परि नै रहेको हुन्छ होइन।
त्यस्तै देखियो क्या।
अब ठिक छ, यस्तो वार परे नि राम्रो। यो भनेर फेरि समीर मात्रै नि हुनुहुन्न क्या। बाह्र गाउँ दुईमा विराजको नि फ्यानहरू धेरै छ नि त। समीरलाई त्यो बाह्र गाउँ र बलिदानमा जुन किक हानेको छ नि, त्यो त उसै बाउले जमानादेखि हानेर हो नि। त्यो फिल्मको यसो ट्रेलर हेर्दा होइन, यसो गीत सित हेर्दा होइन, त्यो फिल्ममा सौगात मल्ल होइन म हुनुपर्थ्यो कि।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
ओके जय दाई, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
दाइ, अब फिल्मको माहौल गर्मिन थालेको छ होइन, पुराना हिरोहरू पनि फेरि एकदमै धमाकेदार कमब्याक गरिरहेका छन्। विराट दाइले त अब चर्चा कमाइसक्नुभयो बाह्र गाउँ दुईबाट, अब रामनाम सत्य बाह्र गाउँ दुई धेरै छन्। निखिल दाई पनि ब्याक टु ब्याक फिल्ममा आउँदै हुनुहुन्छ। अब आचार्यको सुटिङ भइरहेको छ होइन, तर हिजो मात्र अब कृष्णा चौलागा दाई पिताम्बरको डिरेक्टर नयाँ फिल्म पारसमा अब निखिल दाई लिड हिरोमा दाई, यो सुनेपछि के भन्नुहुन्छ दाई? अब
एकदम खुसी लाग्यो। मैले पनि हिजो हेरेको थिएँ हिट नेपाल भन्ने प्रोग्राममा होइन, निखिलजी ब्याक टु ब्याक फिल्ममा बिजी भएको देख्दाखेरि होइन एकदमै खुसी लागिरहेछ होइन। आउनु पनि पर्छ, किनभने होइन कृष्णा चौलागाईजीले योभन्दा अगाडि पिताम्बर बनाउनु भएको थियो, जुन फुल एक्सन मुभी थियो होइन। एक्सन मुभी बनाएपछि होइन एक्सन हिरोहरू नै खोज्छन् क्या दर्शकहरूले।
हो,
त्यही भएर जस्तै एक्सनमा नाम कहलिएका होइन निखिल उप्रेती अथवा विराज भट्ट अथवा राजेश हमाल दाई होइन, उहाँहरू जस्तो मान्छे नै चाहिन्छ क्या एक्सन फिल्मको लागि। किनभने उनीहरूले गरेको एक्सन पनि होइन ए हो कि क्या हो, साँच्चीकै हान्यो कि क्या हो भन्ने लाग्छ क्या। जस्तै विराज भट्टले हान्यो भने उसको फेस एक्सप्रेसनले नै होइन ए यसले त साँच्चीकै हान्यो कि भन्ने देखिन्छ नि त। जस्तै निखिल उप्रेती पनि होइन उसले हानेको किक, उसले निखिल उप्रेती उड्योपछि होइन निखिल उप्रेती त उड्छ यार भन्ने एउटा इमेज छ नि त होइन। त्यो कारणले एक्सन फिल्ममा एक्सन स्टारहरूकै कमब्याक भएको देख्दा खुसी लाग्छ। र यही बिचमा अलिकति सानो एउटा कुरा भनिहालौँ, भनौँ है, आजै एउटा नयाँ फिल्मको गीत रिलिज, यो सायद यो इन्टरभ्यू आउने बेलासम्म भइसक्छ होइन, किन लाग्छ माया भन्ने फिल्मको होइन गीत अहिले 4 बजे रिलिज हुँदैछ।
भन्नु
मोबाइल टिभीको त बेलुका आउँछ होला भिडियो होइन, यो कुन कुन बेला आउँछ मलाई थाहा छैन होइन। जुन जुन बेला आयो भने आज किन लाग्छ माया भन्ने फिल्मको पहिलो गीत सार्वजनिक हुँदैछ। सबले युट्युबमा गएर हेरेर होइन मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। किन लाग्छ माया किन जोड्यो भनेर सोध्लो फेरि होइन, यसमा चाहिँ जानु बस्ने थेला छ क्या, त्यही भएर अलिकति प्रचार गरिदिइहालेँ है। अनि त्यसमा मेरो साथी पनि हुनुहुन्छ मेघ सुवेदी, त्यो कारणले गर्दा नि अलिकति प्रचार हानिदिइहालेँ। किन लाग्छ माया आज गीत रिलिज भएको छ, सबले गएर हेर्नु होला। र जानु बस्नेतकै एउटा अर्को गीत क्या राम्री हौ भन्ने एकदमै अहिले भाइरल हुँदै गइरहेछ होइन। टिकटकमा नि हजारौँ टिकटक बनिसके र युट्युबमा नि भ्युज लाखौँमा गइरहेछ होइन। क्या राम्री हौ भन्ने गीत पनि सबले हेरिदिनु होला। फेरि जाउँ हाम्रै टपिकमा।
आचार्य दाइ, अब नेपालमा एक्सन हिरो नै नभएको हो फेरि पुरानै विराट दाई निखिल दाई नै चाहिने हो के हो दाइ यो?
होइन, नयाँमा नि छ नि, समीर भट्ट छ नि त होइन, अलिकति सुहाउँछ क्या समीरलाई पनि।
नयाँ हिरोहरू आएको छ एक्सन समीर छन् होइन, उनी भर्खरै आयो।
अनि अरू नयाँमा जस्तै अब अनमोल अलिकति रोमान्टिक स्टाइलमा ऊ राम्रो सबले मानिरहेछ, पल शाह भनौँ, प्रदीप खड्का भनौँ होइन, उनीहरूलाई अलिक एक्सनमा भन्दा रोमान्टिकमै सुहाउँछ जस्तो लाग्छ कि मलाई होइन। अनि एक्सन फिल्ममा चाहिँ निखिल, विराज, अब राजेश दाईले पनि नरसिंह अवतारबाट कमब्याक त गर्नुभयो होइन, तर अलिकति त्यहाँ चाहिँ अलिकति राजेश दाईलाई चाहिँ अलिकति गडबड गरिदियो। किनभने होइन धेरै वर्षपछिको कमब्याक थियो, तर टाइटल रोलमा चाहिँ उहाँ हुनुपर्ने, उहाँलाई चाहिँ साइड रोलमा खेलाइदियो भन्ने सुन्नमा आएको थियो। किनभने मैले त्यो नरसिंह भन्ने फिल्म चाहिँ हेर्न पाइनँ, किनभने नरसिंह चलिरहँदाखेरि म हस्पिटल भर्ना थिएँ कि, त्यो बेला मेरो अपरेसन भइरहेको थियो नि त। राजेश हमाल दाईको ठुलो फ्यान, तर मैले नरसिंह हेर्न पाइनँ। तर त्यहाँ अरूलाई सोद्धा पनि होइन राजेश दाईको अलिकति रोल कम भयो भन्ने कुरा थियो। राजेश हमाल दाई पनि होइन अलिकति राम्रो फिल्मबाट कमब्याक भयो भने होइन उहाँ पनि फेरि चल्नुहुन्छ क्या। जसरी बाह्र गाउँबाट विराज भट्टको इन्ट्री भएको थियो नि, कमब्याक भएको थियो नि, राजेश दाईको पनि त्यही अनुसारले हुनसक्छ। निखिलजीको त डेफिनेटली हुन्छ।
दाइ अब निखिल उप्रेतीको भनौँ न के होला दाइ, अब पिताम्बरबाट कृष्ण चौलागाईको एकदमै तारिफ भएको होइन एक्सनमा, फिल्म पनि एकदमै राम्रो बनाउनु भएको थियो, झन् निखिल उप्रेती जोडिएपछि के होला क्या दाइ त्यसमा?
भयङ्कर नि हो नि, लेडी टाइगर यार। केही न केही अब हुन्छ, किनभने त्यसमा प्रदीप खड्का एउटा रोमान्टिक इमेज भएको हिरोलाई त होइन कृष्णा चौलागाईजीले त्यत्रो एक्सन रोलमा सुहाउने पाराले प्रेजेन्ट गरिदिनु भएको थियो होइन। अब निखिल उप्रेती त अब उड्न गुड्नमा माहिर मान्छे होइन, त्यो कारणले गर्दाखेरि यो के अरे पारस भने होइन, पारस भन्ने फिल्म अहिले भनिदिन्छु सुपरहिट, सुपरहिट।
हो
अलिकति स्टोरी कथा पटकथा संवादमा अलिकति ध्यान दिनु होला। पिताम्बरमा अधिकांश मान्छेको एउटा गुनासो चाहिँ के थियो भने होइन, एक्सन चाहिँ भयङ्कर एक्सन स्टोरी होइन, त्यसमा अलिकति कमेडी पुगेन, रोमान्स पुगेन भन्ने कुरा थियो क्या।
हो
लभ स्टोरी पार्ट कम भयो र एक्सन मात्र भयो, कमेडी पार्ट कम भयो भन्ने थियो क्या। र त्यो फिल्ममा पिताम्बरमा दयाहाङ राई र रविन्द्र झाले जुन भूमिका गर्नुभएको थियो नि, त्यसमा कमेडी हाल्न मिल्थ्यो क्या।
हो।
योपालि कृष्णाजीलाई अलिकति त्यसमा ध्यान दिनु हुन म अनुरोध गर्न चाहन्छु, किनभने निखिलजी भएपछि एक्सन बवाल हुन्छ, त्यसमा कुनै डाउट नै भएन होइन। त्यसमा अलिकति कमेडी पार्ट पनि होइन र रोमान्टिक पार्ट पनि नछुटाउनु होला, गीत सङ्गीतमा अलिकति ध्यान दिनु होला, किनभने होइन गीत सङ्गीतले पनि नेपाली फिल्मलाई चाहिँ होइन धेरै माथि पुऱ्याएको मैले देखाएको छु कि यो चिजमा चाहिँ उहाँहरूले ध्यान दिनु जरुरी छ।
दाइ भनौँ न निखिल उप्रेती के भन्छ अब पारसमा होइन, जस्तो अब निखिल दाइ त अब आचार्यमा पनि उता बाहिरबाट ल्याउनु भएको छ इन्डियाबाट, पारसको पनि के यो राइटर चाहिँ इन्डियातिरबाटै छ क्या होइन, ग्याङ्स अफ वासेपुरको स्क्रिन प्ले लेख्ने चाहिँ पारसको चाहिँ पटकथा लेख्ने रे भनेपछि के होला अब?
यसमा नि राइटर इन्डियाकै छ क्या अरे। ग्याङ अफ वासेपुर भन्ने फिल्म सुपरहिट भएको थियो र त्यो फिल्म सुपरहिट हुनुको प्रमुख कारण राइटर नै थियो फेरि, किनभने त्यो फिल्ममा चलेको आर्टिस्ट त्यति धेरै त थिएन होइन, तर पनि त्यो फिल्म चल्यो किनभने होइन त्यसको स्टोरी बलियो थियो कि। मलाई पनि खुब मन परेको फिल्म हो। यदि त्यही फिल्मको राइटर हो भने होइन पारसले झन् फाँडिने भयो। एक त कृष्णा चौलागाई होइन लेडी टाइगर निर्देशक, र कृष्णा चौलागाईको पारसमा मेरो विचारमा प्रोड्युसर को हुनुहुन्छ?
आफै हो विशाल हो।
विशाल चौलागाई नै हो। विशाल चौलागाईले पब्लिसिटीमा कुनै कसर बाँकी राख्नुहुन्न। अब त्यसमाथि निखिल उप्रेती, अब त्यही माथि अब ग्याङ अफ वासेपुरले को राइटरले लेखायो भने चाहिँ होइन सुपरहिट भनेको थिएँ मैले, बम्पर हिट अहिले भनिदिएँ मैले। त्यही हो मैले भने गीत सङ्गीतमा अलिकति ध्यान दिनु होला, रोमान्टिक एङ्गल पनि अलिकति बनाउनु होला, कमेडी एङ्गल नै बनाउनु होला। कमेडी रोलको आवश्यकता परेको खण्डमा मलाई सम्झिँदा नि हुन्छ।
दाइ पारसमा अब के भन्छ अनमोल केसीलाई अफर गर्यो भन्ने हल्ला पनि आएको थियो होइन बिचमा, अब अनमोलले त खेलेनन्, सायद निखिलकै रोल हो या अब हुन त हामीले सुनेको छ दुईजना हिरो छन् रे, अर्को पनि एकजना हिरो छन्, नाम चाहिँ नखोलौँ यहाँ अहिले।
तिमीलाई थाहा छ? ए खोलाइदियो भयो भने त।
होइन त उनीहरूको विशेष होला केही, त्यही भएर
ए चलेकै हिरो छ।
पछि
तिमीहरूले अनमोल केसी भन्यो, अझ निखिल उप्रेती र अनमोल केसी भइदियो त झन् सुनमाथि सुगन्ध नै हुन्थ्यो, फाँडो हुन्थ्यो। फेरि
अनमोल त नखेल्ने भइसक्यो नि,
नखेल्ने भइसक्यो भन्नाले को आउने भयो? प्रदीप खड्कै हो क्या? नयाँ छ कि पुरानो छ? अलिकति हिँड्दै नि दर्शकलाई।
नयाँ नै एक्सन हिरो एकजना, नयाँ एक्सन हिरो नै हुन् उहाँ पनि, कोही हुनसक्छ होइन,
समीर भट्ट अथवा अहिले नयाँ हाम्रो सुशील श्रेष्ठ पनि आइरहेको छ। भनेपछि नयाँ भनेपछि यही दुइटा मात्रै एउटा होला।
कोही हुनसक्छ।
अब समीर त अहिले बम्बईमा छ होइन, ऊ नहोला।
त्यही
त्यही माथि समीरले 12 गाउँ 2 अगाडि नखेल्ने भनेको छ। अब मैले आफैले अनुमान लगाएँ सुशील श्रेष्ठ हो। सुशील श्रेष्ठ के के हो उहाँको नाम?
हो हो सुशील श्रेष्ठ हो।
परिवर्तनको हिरो होइन, उहाँ पनि तगडा लाग्छ मलाई, उहाँ पनि ठिक छ।
दाइ भनौँ न अब आचार्य पनि अब अहिले सुटिङ भइरहेको छ होइन, यो सुटिङ पछि चाहिँ अब के भन्छ पारसको सुटिङ हुँदैछ। अब के होला त निखिल दाईको अब करियर चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ? ब्याक टु ब्याक फेरि फिल्ममा आउँदै हुनुहुन्छ।
अब आचार्य त मैले पहिला पनि धेरै इन्टरभ्यूमा भनिसकेको छु होइन, त्यो फिल्ममा केही न केही विशेष त हुनेवाला नै छ। र अहिले कृष्णाजीको फिल्म साइन गऱ्यो भने चाहिँ झन् खुसी लाग्यो क्या, किनभने राम्रो कलाकारहरू होइन, राम्रो राम्रो मान्छेहरूसँगै खेल्नुपर्छ क्या होइन। अलिक केही सम्भावना भएको व्यक्तिहरूको फिल्म खेल्यो भने म त निखिल उप्रेतीको फ्यान पनि हुँ होइन, मलाई चाहिँ खुसी लाग्यो। किनभने होइन कृष्णा चौलागाई, विशाल चौलागाई भनेको होइन फिल्म बुझेको मान्छेहरू हुनुहुन्छ क्या। त्यो कारणले गर्दाखेरि होइन यदि पारस उहाँले खेल्न लाग्यो भने चाहिँ होइन एकदम डबल बधाई छ मेरो, डबल शुभकामना छ निखिल उप्रेतीजीलाई।
दाइ अब यो के भन्छ निखिल दाई त पनि अब ब्याक टु ब्याक आउँदै हुनुहुन्छ होइन, विराज दाई त अब भइ नै हाल्नुभयो, रामनाम सत्य बवालै एक्सन छ अरे, समीर भट्ट अब 12 गाउँ 2 होइन, समीर भट्टको दाइ अस्ति ऊ हेर्नुभयो कि यो एउटा इन्डियामा मुम्बईमा एउटा एक्टिङ सिकेको,
हेऱ्यो पुरा भाइरल भइरहेको छ, किन नहेर्नु,
के भन्नु दाइ, तपाईँ एक्टिङ त बवाल गरेका रहेछ।
राम्रो गर्छ नि यार। उसलाई गराउने मान्छे भयो भने होइन त्यतिसम्म गर्न सक्छ भने उसले आफ्नो लेभल देखाइदियो कि राम्रो छ कि। मैले त त्यो क्लिप हेरेर मलाई त बलिउडबाटै अफर आउला भन्न नि बेर लाउँदैन त्यसमा त। मैले त त्यो पो सोचिरहेको छु, किनभने त्यो जुन साइको पाराले गरेको थियो नि, गरेको छ नि उसले डेलिभरी होइन, त्यो भयङ्कर राम्रो गरेको थियो कि। त्यतिको एक्टिङ लेभल समीरले गर्न सक्छ भन्ने मैले त सोचेको पनि थिइनँ कि। बवाल छ कि, भयङ्करै गरेको छ त्यो, जो पायो उसले गर्न सक्दैन त्यो टाइपको अभिनय। एउटा कि मैले सक्छु होला होइन, अर्को समीर भट्टले सकेछ।
दाइ अब
अरूले मेरो तारिफ गर्दैन नि, त्यही भएर आफ्नो तारिफ आफै गर्ने हो क्या, अब के गर्नु त।
बाह्र गाउँ 2मा समीर र विराज फेरि आउँदैछन् भने अर्को दसैँ फेरि दिपक दाईले छ माया छपक्कै 2 हालिसक्नुभयो।
ठिक छ, पहिला पनि जुत्तारी दुवैजनालाई फाइदा भएको थियो, योपालि पनि फाइदा हुन्छ।
फेरि
तर योपालि म बोल्दिनँ होला, म चाहिँ चुपचाप बस्ने भएर।
के होला, पहिलाको जस्तै होला फेरि यसपालि पनि?
खै अब त्यही बेला थाहा हुन्छ।
किन फेरि छक्का पन्जा होइन, छ माया छपक्कै 2 हो।
मान्छेले म बोल्दा के हुन्छ त बोलेर के हुन्छ भन्छन् नि, म नबोल्दा के हुन्छ भन्ने सबै थाहा भइसकेको छ क्या होइन।
हो हो
चाहे राजनीति विषय वस्तुमा होस्, चाहे फिल्मकै विषयमा होस् क्या। अहिले रासोपामा रवि बालेन कुलमान मिल्यो भन्छन् नि, अहिले आइरहेको छ नि त न्युज।
हो।
त्योभन्दा 1-2 हप्ता अगाडि मैले लगभग लगभग 5-6 वटा इन्टरभ्यूमा बोलाएको थिएँ कि यो कुरो, र त्यो इन्टरभ्यू सुदन गुरुङले हेरेको थियो अरे। सुदन गुरुङलाई भेटेको बेला सुदन जयकिशन दाइले एकदम सही कुरा बोल्नुभयो भनेर। मान्छेले बोलेर के हुन्छ भन्छ नि, यो संसारमा हुने नै बोलेर हो क्या, नबोलेर चुपचाप लाग्यो भने केही पनि हुँदैन। बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको बासमती चामल पनि बिक्दैन भने यही हो क्या। मान्छेले बोलेर के हुन्छ भन्छ होइन, बोलेर के के हुन्छ हामीलाई थाहा छ कि।
के होला अर्को दसैँको भन्नु न अलिकति अनुमान। अब विराट दाई त अब अघिल्लो पालि छक्का पन्जालाई त हराएको, किन डराउनु भनेर आउनुभयो होला। अब दिपक दाई फेरि दसैँ कहिले नछोड्ने।
दुईवटालाई फाइदा हुन्छ, किनभने पहिला पनि त छक्का पन्जा 5 र 12 गाउँ जुत्ताहरू होइन दुवै सुपरहिट भयो नि त होइन। मतलब किनभने दसैँ भनेको 2-3वटा फिल्मको लागि धान्छ क्या नेपालमा।
दाइ दिपक दाई र विराज दाई चाहिँ अब यो वार नै हो कि के हो सधैँ, अब त्यस्तै देखियो क्या।
अब उहाँहरूको त सामाजिक सञ्जालमा पनि वार परि नै रहेको हुन्छ होइन। अब ठिक छ, यस्तो वार परे नि राम्रो हो, दर्शकहरूलाई एउटा मसला हुन्छ नि त होइन। अब म त दुवै फिल्म चलोस् भन्छु, दसैँ भनेपछि अर्को फिल्म पनि कोही न कोही त आइहाल्ला।
झिङ्गे दाउ 2 छ,
ए तिनटै फिल्म चल्छ त्यसपछि। झिङ्गे दाउको पनि त आफ्नो एउटा ब्रान्ड छ नि त होइन।
अरू पनि होला नि केही आउला नि।
ज्ञानेन्द्र देउजा पुरानो चामल हो, उहाँ पनि पुरानो चामल तगडै हुन्छ भन्ने कुरो ज्ञानेन्द्र देउजाजीले देखाइरहनु भएको छ।
हो दाइ, अब जस्तो विराज दाईको कुरा आउँदा अब बाह्र गाउँ 2मा चाहिँ विराज दाईले चाहिँ अब यो गर्दै हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई के लाग्छ? बाह्र गाउँ हेरिसकेपछि चाहिँ
12 गाउँ 2मा
के चाहिँ नयाँ गर्दै हुन्थ्यो, के चाहिँ अझै ल्याइदिए हुन्थ्यो भन्ने के छ?
समीरको एक्सन अलिक तगडा चाहियो। मैले त 12 गाउँको बेलामा नि भने हो, बलिदानको बेलामा नि भने हो, समीर भट्टको एक्टिङ कुन रेन्जको छ भनेर अहिले हामीले कुरा गरिहाल्यौँ होइन।
हो
उसले त इन्डिया हल्लाइदिन्छ अहिले। साँच्ची नै भने त्यो साइको पाराको त्यो एक्टिङ हतपत जो पायो उसले गर्न सक्दैन, गर्ला गर्नेले गर्ला होइन, तर जुन उसले मुड दिएको छ नि त्यसमा र जुन डेलिभरी गरेको छ नि त्यो हतपत कसैले सक्दैन के।
हो
अनि भनेपछि समीरको अलिकति एक्टिङ देखाउने रोल हुनु पऱ्यो, किनभने 12 गाउँमा अलिकति उसको अलिकति छोटो थियो होइन। फेरि यो भनेर फेरि समीर समीर मात्रै नि हुनुहुन्न क्या, 12 गाउँ 2मा विराजको नि फ्यानहरू धेरै छ नि त, बाउ छोरो के बराबर रोलमा लाने होइन। र समीरले त्यो जुन अहिले भाइरल भइरहेको क्लिप छ नि त्यो लेभलको स्टोरी लेख्नु पऱ्यो क्या।
हो।
अनि फाइटरमा अलिक किक हान्न लाउनु पऱ्यो क्या, किनभने समीरलाई त्यो 12 गाउँ र बलिदानमा जुन किक हानेको छ नि त्यो त उसै बाउले जमानादेखि हानेर हो नि, निखिल उप्रेतीले हानेर हो नि, मैले हानेर हो नि, दिलीप रायमाझीले हानेर हो नि, रमेश उप्रेती दाइले हानेर हो नि होइन। समीर भट्ट भएपछि अलिकति होइन विशेष एक्सनमा ध्यान दिनुपर्छ र स्टोरीमा र गीत सङ्गीतमा पनि। गीत सङ्गीत नेपाली फिल्मको लागि एकदम इम्पोर्टेन्ट छ क्या।
बाह्र गाउँ 2बाट समीरको क्रेज त छँदैछ होइन, विराट दाईको झन् बढी क्रेज बढेको दाइ अहिले,
विराटको पहिल्यै क्रेज छ नि।
पहिला थियो झन् अहिले ब्याक भयो नि त।
12 गाउँको बेलामा 1.5 महिनामा मेरो फोटो च्यात्ने बनाउँछु भनेको थिएँ, एक हप्तामा फोटो च्यात्ने होइन जलाउने भइसकेको थियो। हाम्रो त्यो बेला त्यस्तै एउटा मिटिङ थियो कि मैले भनेको थिएँ होला, 1.5 महिनाभित्रमा मेरो फोटो च्यात्ने थुक्ने बनाइदिन्छु भनेको थिएँ कि मैले, एक हप्तामै भएको थियो कि।
अब गर्ने कि नगर्ने त्यस्तो?
गर्दैन अब,
किन दाइ?
किन त्यो भित्री कुरो आन्तरिक कुरो हो होइन, त्यो आन्तरिक कुरो नखोल्नु।
दाइ अब जस्तो निखिल दाइले पनि अब आचार्यमा अस्ति एउटा कता क्लिप हेर्नुभयो होला तपाईँले पनि, पोखरामा सुटिङ गरेको थियो, हेलिकप्टरबाट सायद हाम फालेको के सिन थियो।
निखिलजीको आचार्यमा केही न केही विशेष हुन्छ। मैले एक वर्ष अगाडिदेखि भन्दै आइरहेको छु होइन, एक्सनमा क्रान्ति नै ल्याउँछ जस्तो लाग्छ मलाई आचार्यले, क्रान्ति नै ल्याउँछ होला।
तपाईँ पनि हुने कुरा थियो नि त यो आचार्यमा, के भयो त, तपाईँ चाहिँ किन हुनु भएन फेरि?
खै अहिलेसम्म फोन आएको छैन, बिचबिचमा कुराकानी चाहिँ भइरहेको थियो होइन। अब भए राम्रो हो, नभए नि मलाई चित्त दुखाइ छैन। म खेल्ने खेल्ने भइरहेको हुन्छ, अनि लास्टमा सुटिङ हुने बेलामा म कहिले पनि नभइरहेको हुन्छु कि। त्यस्तो फिल्महरू धेरै छ।
दाइ निखिल दाइले अब भनौँ न हेलिकप्टरबाट त हाम फाल्नु भयो होइन?
हेलिकप्टरबाट त उहाँले आजभन्दा 20 वर्ष अगाडि हाम फालिसक्यो। योपालि मेरो विचारमा प्लेनबाट हाम फालेको छ जस्तो लागिरहेछ मलाई, स्काई डाइभिङ के।
होइन, हेलिकप्टरकै सिन एउटा
त्यो हेलिकप्टर त निखिलजीको लागि यो चुट्की बजाएको जस्तो हो कि, हाम्रो लागि विशाल हो। निखिल उप्रेती भनेको होइन एक्सनको किङ नै हो कि, एक्सन किङ भनेको निखिल उप्रेती नै हो कि, जे पनि गर्न सक्ने के। त्यो सब के को लागि गरेर त निखिलजीले आफ्नो ज्यान धरापमा राखेर होइन, दर्शकहरूको लागि हो नि त होइन। निखिलजीको त्यो चिजलाई चाहिँ मान्नै पर्छ कि। हुन त कति मान्छेहरूले निखिलजीको धेरै कुरा काट्छन् होइन, कमेन्टमा नि के के देखिरहेको हुन्छु होइन, तर निखिल उप्रेतीले नेपाली फिल्मको लागि होइन धेरै चिज गरेको छ क्या। मलाई थाहा छ कि निखिलजीको यो खुट्टाको औँलादेखि लिएर होइन यहाँ छातीको करङ समेत भाँचेको छ कि, एक दुईचोटि त मुन्टो भाँचिनुबाट पनि जोग्या मान्छे हो कि, एकदम आँटिलो मान्छे के, जे गर्न पनि नडराउने त्यतिको निडर मान्छे मैले आजसम्म देखाएको छैन। एउटा मै थिएँ, अर्को भने यहाँ पनि आफ्नो तारिफ आफै गरेँ, फेरि मेरो तारिफ कसैले गर्दैनन् के गर्नु,
पिताम्बरमा प्रदीप हुँदा त एक्सन त्यस्तो थियो होइन दाइ, निखिल दाइ आएपछि अब के होला जस्तो लाग्छ तपाईँलाई?
बवालै हुन्छ नि, त्यही भएर भने मैले।
के गर्नुहुन्छ होला निखिल दाइले अब पिताम्बरमा?
ए वो निखिलजी भएपछि केही न केही गर्छ के, फाइट डाइरेक्टरलाई अब त्यहाँ टेन्सन हुन्छ कि निखिलजीको नयाँ चाहिँ के ल्याउने भनेर। अनि निखिलजी भएपछि एउटा फाइदा चाहिँ प्रोड्युसर, डाइरेक्टर अथवा फाइट डाइरेक्टरलाई के हुन्छ भने होइन, प्रायः जसो कन्सेप्ट निखिलजी आफैले ल्याउँछ कि। किनभने मैले त निखिलजीसँग थुप्रो दर्जनौँ फिल्ममा काम गरेको छु होइन, उहाँ आफैले ल्याउँछ क्या कन्सेप्टहरू। अनि त्यो भएर केही न केही आचार्यमा पनि छ र यो के अरे
पारस
पारसमा नि केही न केही उहाँले ल्याउनुहुन्छ।
दाइ, अब निखिल पनि अब विराट दाइ त चम्किरहनु भयो, निखिल दाइ पनि चम्किँदै हुनुहुन्छ, अब फेरि दुईजनामा फेरि प्रतिस्पर्धा पहिलाको जस्तै होला जस्तो छ।
हुनुपर्छ नि, स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ क्या, खुट्टा तान्ने प्रतिस्पर्धा होइन कि होइन, तैँले राम्रो गर्ने कि मैले राम्रो गर्ने भनेर के। अब विराटलाई पनि च्यालेन्ज भयो नि त होइन, निखिल पनि आयो, अब निखिललाई पनि च्यालेन्ज भयो, विराट अलरेडी आइरहेछ। झन् दर्शकहरूलाई फाइदा हो क्या, दर्शकहरूले राम्रो चिज हेर्न पाउनुहुन्छ क्या।
दाइ पछिल्लो समय होइन जस्तो अब अहिले विराट र निखिलको जस्तो कम्पिटिसनको एउटा चर्चा पहिलादेखि हुन्थ्यो, प्रतिस्पर्धा हुन्थ्यो, अहिले चाहिँ फेरि एक्सनमा चाहिँ समीर र सुशील श्रेष्ठको चाहिँ हुन थालेको छ क्या, किन एक्सनमा पछिल्लो समय उनीहरू दुईजना नै छन्। के लाग्छ तपाईँलाई दुईजनालाई कम्पेयर गर्दाखेरि चाहिँ?
दुइटै राम्रो छ। सुशीललाई मैले भेट भएको थिएन, मैले परिवर्तनको टिजरमा ठ्याक्कै भेट भएको थियो होइन, मान्छे नि ह्यान्डसम रहेछ, ज्याङ्गो होइन, हाम्रो तिग्रा त पाखुरै रहेछ होइन, हाइट पनि डङ्ग पऱ्यो, मलाई चाहिँ मन पऱ्यो। अनि त्यसमाथि एकदम भलाद्मी के, सबलाई रेस्पेक्ट दिने टाइपको रहेछ, मलाई चाहिँ मन पऱ्यो मान्छे।
समीर र सुशीलको कम्पेयर गर्दा
दुवै राम्रो छ, दुवै राम्रो छ।
अहिले दुइटालाई अब एक्सन किङ एक्सन स्टार भन्न थालिसकेका छन् होइन?
एक्सन स्टार त बाउ पुस्तै हो क्या, निखिल र विराट नै हो। म चाहिँ एक्सन किङ चाहिँ मलाई उनीहरू नै लाग्छ। बाह्र गाउँ मैले नआँटी भन्नुपर्दाखेरि विराज भएर हेरेको हो क्या, साँच्ची नै भने मैले विराजको मलाई किन किन मनपर्छ कि पहिलेदेखि नै। अलिकति त्यो इन्डियाको सन्नी देओल भन्ने जस्तो लाग्छ कि मलाई विराज भट्ट के, सन्नी देओलले नि त्यो हान्दाखेरि होइन साँच्चीकै हानेको जस्तो लाग्छ कि होइन। त्यो के गदर भन्ने फिल्ममा त्यो ह्यान्डपम्प उखल्छ नि, साँच्चीकै हो जस्तो लाग्ने कि। अब त्यही ह्यान्डपम्प आमिर खानले उठाए सुहाउँदैन थियो नि त, नेपालमा त्यो भइरहेछ क्या। सन्नी देओलले गर्ने चिज सन्नी देओललाई दिने हो नि त, यहाँ विराज भट्टले गर्ने चिज विराज भट्टलाई दिने हो क्या, निखिल उप्रेतीले गर्ने चिज निखिल उप्रेतीलाई दिने हो क्या होइन। अनि एक्सन फिल्म भन्ने अनि जो पायो उसलाई राखेर त भएन नि त, दर्शक धेरै बाटो छ क्या।
अहिले एउटा भाइरल गोर्खे भन्ने फिल्म आउँदैछ नि, त्यो फिल्मको यसो ट्रेलर हेर्दा होइन, यसो गीत सित हेर्दा होइन, त्यो फिल्ममा सौगात मल्ल होइन म हुनु पर्थ्यो कि रियलमै।
हो। हो। हो।
मैले भाइरल गोर्खे टिमलाई भने पनि दिएको फेरि खेल्नलाई भने होइन, फेरि जिन्दगी फिल्म अहिलेसम्म माया छैन, जति खेली पहिला खेलिसकेँ होइन, रहर त धेरै छ, अब खेलाउँदैनन् के गर्नु होइन, अठालोसँग समाउनु जाने कुरो भएन, खेला माथि थर्नी भन्दै होइन, मिलेन नि त्यो होइन। तर भाइरल गोर्खे किन किन मलाई मिसकास्ट जस्तो लागिरहेको छ क्या। सौगात मल्ल मलाई अत्यन्तै मनपर्ने कलाकार अभिनयको हिसाबले क्या, हरेक फिल्ममा होइन त्यो क्यारेक्टरमा भिज्ने मान्छे हो नि। भाइरल गोर्खेमा शिवश्रेष्ठ दाईको कपी गरिरहेको छ नि उसले, त्यो गीत आयो नि बतासले उडाइ ल्यायो माया मेरो भन्ने, शिवदाईको कहाँ कहाँ क्या आजभन्दा 35-40 वर्ष अगाडि बनाएको फिल्म होइन, अनि सौगात मल्ल अलिकति फितलो देखाएको फिल्मै यही लाग्यो कि मलाई। तर फिल्म चाहिँ किन किन चल्छ जस्तो लागिरहेको छ मलाई भाइरल गोर्खे होइन। तर त्यो फिल्ममा म हुनु पर्थ्यो कि, अझ चल्थ्यो जस्तो लाग्छ क्या, अझ पनि चल्छ। तर सौगात मल्ल हरेक फिल्ममा फिट देख्थेँ होइन, यसमा शिवदाईको कपी गर्न खोजेको छ नि त, ड्रेसअपमा त्यो गीतको स्टेपहरूमा होइन गर्न खोजेको छ। तर शिवदाई होइन, शिवदाई भन्ने ओल्ड is gold भन्ने यहाँबाट थाहा हुन्छ क्या। त्यो पहिलाको बतासले उडाइ ल्यायो माया मेरो शिवश्रेष्ठ दाई र क्रिस्टी मैनालीको हेर त 40 वर्ष अगाडिको फिल्म र त्यही गीत अहिले हेर फेरि होइन रिएरेन्ज गरेको छ, गीत पनि पहिलाकै राम्रो लाग्छ, डान्स पनि पहिलाकै राम्रो लाग्छ कि। फेरि भाइरल गोर्खेको टिम रिसाउला, मैले सत्य बोले हो फेरि। तर त्यो फिल्म पनि चल्छ किनभने सौगात मल्लको नि फ्यान फलोवर टन्नै छ नि त, र निगम श्रेष्ठ डाइरेक्टर होइन, उहाँ नि मलाई मनपर्छ।
जस्तै अब लास्टमा दाइ होइन, जस्तो अब निखिल उप्रेतीको फेरि अब कमब्याक हुँदैछ होइन, ब्याक टु ब्याक फिल्म आउँदै हुनुहुन्छ, तपाईँलाई चाहिँ पर्सनली कस्तो लागिरहेको छ निखिल दाइ फेरि यसरी फिल्ममा आउँदा चाहिँ?
एकदम बवाल, म त एकदम खुसी छु। राजेश दाईको कमब्याक मात्र अलिकति बिग्रियो होइन, विराजको कमब्याक बवालै भयो होइन, विराजको जस्तै होइन निखिलजीको नि कमब्याक होस् भन्ने चाहन्छु कि। र राजेश दाईको पनि होइन एउटा उहाँकै मुख्य भूमिकामा होइन, र उहाँलाई के सुहाउँछ होइन, उमेरको मतलब हुँदैन क्या। अमिताभ बच्चनले मेन रोल गर्दैन अहिले, गर्छ नि त। सन्नी देओल, राजेश हमालभन्दा त सन्नी देओल जेठो हो नि त, गदर टूमा फाँड्दैन। त्यसपछि अर्को के एउटा फिल्म आएको थियो नि एउटा जाट भन्नेले फाँडेन, अब बोर्डर टूले पनि फाँड्छ कि।
जाट।
रोल दिनु पऱ्यो नि। अब बोर्डर टूमा सन्नी देओल भनेर हेर्न जान्छन् पब्लिकहरू, अथवा वरुण धवनको रोल चाहिँ राम्रो भयो भने, अथवा सुनिल सेट्टीको छोरोको रोल उसकोभन्दा बढी भयो भने, अथवा त्यो के एउटा सरदार हिरो छ नि दिलजित भन्ने, उसको रोल सन्नी देओलको भन्दा बढी भयो भने यत्र चल्छ, सुपर फ्लप हुन्छ नि।
दिलजित, दिलजित, दिलजित।
नेपालमा त्यो बुझ्दैन क्या। राजेश हमालको कमब्याक भनेको छ, फाइदा लिन अर्को आइरहेछ राजेश दाईको नाममा। त्यो फिल्मले जति नै 1-1.5 करोड जति उठायो भने त्यो ग्रस कलेक्सनमा त्यो राजेश दाईकै नाममा आएको हो क्या त्यो।
हो।
राजेश दाई नआउने हो भने त्यो पनि आउँदैन थियो, नत्र यहाँ 512 रुपियाँ कमाउने फिल्म पनि छ नि त। तर राजेश दाईको पनि म कमब्याक दामी हेर्न चाहन्छु कि, उस्तै चल्यो भने मुड चल्यो भने मै बनाउनु पनि बेर छैन फेरि। राजेश दाई रेडी हुनुभयो भने 4-5 बोतल बियर हाल्नुपर्छ मैले होइन, छोडे 5 वर्ष भयो जाँडखान छोडे होइन, कुन दिन मुड चलेर एक कार्टुन जति बियर तानिदियो भने होइन भोलिपल्टै राजेश हमाललाई साइन गर्न गइहाल्छु मैले।
हो।
फिल्म बनाएँ भने चाहिँ यस्तै हो फेरि, राजेश हमाल, निखिल, विराजै लिने हो कि, नयाँलाई लिनु पर्ने नि अनमोल, पल र प्रदीपलाई नै लिने हो कि। अब फिल्म बनायो भने म मल्टी स्टार कास्टै बनाउने हो
ओके।
कि सबै नयाँ आएर आफै एक्लै खेलिदिन्छु पहिला जस्तै होइन भने मल्टी स्टार जुन पहिला पहिला मैले बनाउँथेँ, मन कर्णवीर, राजु राजाराम, बारुद, धुम होइन, त्यही हिसाबले मल्टी स्टारै बनाउँछु क्या। निखिलजीको अब दुईवटा फिल्म राम्रो आउँदैछ होइन, निखिलजीलाई धेरै धेरै शुभकामना। र अन्त्यमा त्यही भन्न चाहन्छु, आज एउटा नयाँ फिल्म किन लाग्छ मायाको गीत रिलिज भइरहेछ, जानुवी बस्नेत खेलेको छ यो फिल्ममा होइन, त्यो गीत गएर हेर्नु होला। धौली माया भन्ने गीत छ होइन, किन लाग्छ मायाको गीत हेर्नु होला। र अस्ति जानुवी बस्नेतकै एउटा गीत, यो चाहिँ फिल्म बाहेकको गीत हो, त्यो चाहिँ क्या राम्री हो भने त्यो पनि हेर्नु होला। अब आफ्नो हेरौँ भन्नु भन्ने केही पनि छैन।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।